नुवाकोटको तारकेश्वर गाउँपालिकामा रहेको एउटा ऐतिहासिक र पर्यटकीय स्थल गुमनाम बनेको छ। वडा नम्बर 1 जन्तरे गढी डाँडामा पर्ने ढिकी चुलीमा प्रशस्त ऐतिहासिक भग्नावशेष रहे पनि यसको पृष्ठभूमिका विषयमा स्थानीयहरू बेखबर छन्। वैशाख 17 गतेदेखि 19 गतेसम्म आयोजित पहिलो तारकेश्वर महोत्सवले यो स्थानको पहिचान र प्रचार गरेको भए पनि यहाँ आन्तरिक पर्यटकहरूका प्रवेश र यसको ऐतिहासिक तथ्य बाहिरिन सकेको छैन। स्थानीयहरू यदाकदा यो स्थान हेर्न आउने गरेको भए पनि आवश्यक संरचना र पूर्वाधार निर्माण भएको छैन। सयौं वर्ष पहिला तयार भएको जस्तो देखिने ढुङ्गाको ढिकी भवनहरूको भग्नावशेष अहिले यहाँ पाउन सकिन्छ। जनश्रुति अनुसार यहाँ सयौं वर्ष पहिला राजाको दरबार थियो। समयको कुनै कालखण्डमा यहाँबाट राजकाज सञ्चालन हुन्थ्यो। राजदरबार, सेनाको घर, अन्य भवनहरू प्रशस्त रहेको यो जन्तरे दरबार भूगोलका हिसाबले सबैभन्दा उच्च स्थानमा रहेको छ। पृथ्वी नारायण शाहको शासनकालभन्दा पहिल्यै दरबार र राजा रहेको यहाँका स्थानीयहरूको बुझाइ छ। 40-50 वर्ष अघिसम्म यहाँ दरबार र अन्य भवनहरू सुरक्षित रहेकोमा गोठालो आउनेहरूले भत्काएका हुन्। आलिशान र भव्य संरचना यहाँसम्म आइपुग्नुको मुख्य कारण भनेको यहाँ रहेको गाढ धनको हल्ला हो। ती भवनहरूभित्र बहुमूल्य सामग्री, गहना र रुपैयाँ रहेको हल्लाका कारण गोठालो आउनेहरूले भवन भत्काउन सुरु गरे। यसरी भवन भत्काउने मध्येका एक यहाँका पूर्व वडा अध्यक्ष विवराम तमाङ आफूहरूले दरबार भत्काएको बताउँछन्।
हामीहरू भत्काउने पैसा पाउँछ भन्छ, भत्काउँछ। अर्को थियो नि पैसा पाउँछ, खान्छ। ज्याम्बाको त यस्तो यस्तो बाक्लो ज्याम्बो नि भेटेको थियो। जङ्गल थियो, बाख्रा ल्याउँथ्यो, चराउँथ्यो। यो दरबार अर्को अर्को थियो, अर्को अर्को थियो। अनि ऊ आउँछ भत्काउँछ, ऊ आउँछ भत्काउँछ।
झण्डै 8 रोपनी जग्गामा फैलिएको भवनहरूको अहिले अवशेष मात्रै बाँकी छ। ढुङ्गै ढुङ्गाबाट निर्माण भएको सिंगै ढिकीलाई स्थानीयहरूले संरक्षण गरेर राखेका छन्। कम्तीमा 4 जनाले मात्रै हल्लाउन सक्ने यो ढुङ्गाको ढिकी परापूर्व कालमा अन्न कुट्नको लागि प्रयोग गरिएको अनुमान छ। त्यस्तै केही ढुङ्गाहरू फेला परेका छन्। दैनिक जनजीवनदेखि युद्धको समयमा प्रयोग गरेको जस्तो देखिने शिलाहरू यो गढी डाँडामा अलपत्र छ। स्थानीयहरूले यहाँको ऐतिहासिक तथ्यको खोजी गरेको भए पनि कुनै आधार र प्रमाणहरू फेला पारेका छैनन्। आफू सानो हुँदा भव्य र आलिशान महल देखेकाहरूले इतिहास कोट्याउन नसके पनि त्यस समयको चित्रको व्याख्या यसरी गर्छन्। फेरि विवराम तमाङ।
यो दरबार, यो मूल दरबार अर्को अर्को थियो। अनाजी त्यो सेना बस्ने त्यहाँ त्यो रहेछ, तल रहेछ, सामान त्यहाँ रहेछ। यो दुई घर रहेछ, त्यो दुई घर, त्यहाँ दुई घर, तल पनि छ फेरि। हामी देखेको कुरो चाहिँ काठको यसरी गैँया सया छार्छ होइन, गैँया छार्छ, यसरी कुट्छ, हो कि होइन? काठमाडौँमा त्यस्तै थियो नि, त्यो रहेछ।
यो गाउँ वरपरका स्थानीयहरू कहिलेकाहीँ यहाँ आइपुग्ने गरेका छन्। भत्केको दरबारका संरचना चाहर्छन्, ढुङ्गाको ढिकी हेर्छन् र फर्कन्छन्। पहिलाको गोर्स्याङ गाविसको वडा नम्बर 1 मा पर्ने यो डाँडो गौडेश्वर प्राविको ठिक माथि रहेको छ। अलि बढी स्कुले केटाकेटीहरूले भ्रमण गर्ने यो ऐतिहासिक स्थानको बारेमा स्थानीय सरकार समेत अनभिज्ञ छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो स्थानको बारेमा यहाँको वडा अध्यक्षले पनि हामीसँगै आएपछि पहिलो पालि देखेका छन्। बालककालमा यो स्थानको बारेमा केही सुनेको भए पनि यहाँको इतिहासका बारेमा वडा अध्यक्ष दयानिधि अधिकारी बेखबर छन्।
अब अहिलेसम्म हामी यो गढी कहाँ छ के छ भनेर यो अवस्थाहरू संरचनाहरू यहाँका चाहिँ लोकल बासिन्दाहरूसँग हामी खोज्दै पहिचान यसो खोज्दै अवस्था आएका थियौँ। अहिले आएर हामी कहाँ यथाशीघ्र जानकारी भएको अवस्था छ। यसलाई भोलि हामीले के कसरी उन्नति र के कसरी यसको अलिकति प्रशंसा गरेर अगाडि बढाउनुपर्छ कि यो पहिचान खोज्नुपर्छ, यसलाई के गर्नुपर्छ भन्ने चाहिँ सोच मैले बनाइरहेको अवस्था छ।
दाङसिङ फलाटी हुँदै यहाँ सडक मार्गबाट आइपुग्न सकिन्छ।
नुवाकोटको लेक मध्येमा पर्ने यो स्थान आन्तरिक पर्यटकका लागि निकै नै मनमोहक र रमणीय छ। सिजनमा काफल, ऐसेलु, किम्बु, लाली गुराँसले पर्यटकहरूलाई लोभ्याउनेछ। नुवाकोटको बटार हावाघरबाट यहाँ 30 किलोमिटर सडक पार गरेर आउन सकिन्छ। तारकेश्वर गाउँपालिका वडा नम्बर 1 जन्तरेमा रहेको यो स्थान जुन ढिकी रहेको छ ढुङ्गाको, यो जन्तरेमा सँगसँगै ऐतिहासिक दरबारको भग्नावशेष पनि छ। यहाँका स्थानीयहरूले गोठालो आउँदा बिस्तारै थुप्रै दशक लाएर यहाँको दरबार भत्काइसकेका छन् र यो दरबार त्यसैगरी यो ढिकीको विषयमा यहाँका स्थानीय कोही पनि जानकार छैनन्। यो कहिले बन्यो, कसले तयार गरे भन्ने विषयमा यसको रहस्य उद्घाटनका लागि आवश्यक काम गर्नु जरुरी छ भने स्थानीय तहले आन्तरिक पर्यटकको लागि यो भ्रमण स्थलको रूपमा विकास गर्नु जरुरी देखिएको छ। त्रिशुली समाचारका लागि केदार ढकालको साथमा कपिलदेव खनाल, तारकेश्वर, नुवाकोट।